कसैको हृदयलाई ठेस नपुर्याऊ। घमण्ड त्याग, रिस त्याग, लोभ लालच त्याग, सत्यलाई साथ देऊ, सत्य धर्मलाई सत्य भक्ति भाव राख, कहिले पनि दुःख पाउने छैन। भगवानलाई 5 मिनट मात्रै हृदय मनदेखिबाट आत्माबाट सम्झेर आफ्नो कर्म गर, आफ्नो कर्म गर। कर्म गर्नलाई कसै पनि, किनभने कर्म लिएर आएका छौँ, कर्म सिद्धि गर्नुपर्छ। मन शुद्ध गरौँ, भित्री हृदयलाई चोखो बनाऊ, भित्र हृदयको मन मैलोलाई हटाऊ। रावणले सयौं वर्ष तप गरेर भगवानको प्रिय भएको हो, जप गरेर ध्यान गरेर। हामी 2 दिन ध्यान गर्छौँ, 2 दिन तपस्या गर्छौँ, मन्त्र जप गर्छौँ, म सर्वश्रेष्ठ भए। हामीले जब अरूलाई नमस्ते गर्छौँ तब अरूबाट नमस्कार सत्यलाई।
दुर्गे काली आमा की।
सबै नराम्रो चिजहरू निस्किँदै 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 अनि बल्ल राम्रो चिज निस्किनु भएको छ। त्यही भएर अन्धकारसँग उज्यालो छ, उज्यालोसँग अन्धकार छ। दाहिनेमा हाम्रो भगवान हुनुहुन्छ नि, देब्रेमा हाम्रो भूत पिशाच सबै भगवानका गणहरू, दैत्य गणहरू, राक्षस गणहरू सबै हामीमै समापित छन्। त्यो आफूले बुझ्नुपर्छ। सबै हामी राम्रो पनि तत्त्व नै हामी नै हौँ, नराम्रो तत्त्व पनि हामी नै हौँ। हामीले कसैलाई दोष लाउनुहुन्न, कसैलाई घृणा गर्नुहुन्न, कसैलाई पाप गर्नुहुन्न, जानी नजानी गरेका पाप क्षमा माग्नुपर्छ। सबै हामी बिहान उठिसकेर चाहिँ धरतीमा टेक्नुभन्दा धरतीलाई टेकेर क्षमा मागेर आजको दिन है ल परमेश्वर के छ कसो छ मबाट गल्ती भए क्षमा है भनेर चाहिँ धरती मातालाई, गङ्गा मातालाई, सूर्य भगवानलाई चाहिँ पञ्चभूत तत्त्वलाई चाहिँ हामीले ढोकेर अनि हाम्रो दिन यापन कसरी गर्ने के गर्ने अनि सुरुवात गर्नुपर्छ। हाम्रो कर्मलाई अगाडि बढाउनुपर्छ। कहिले पनि आउँछ क्षणिकभरलाई दुःख आउँछ, कष्ट आउँछ, हरेस खानु भएन, हार मान्नु भएन। परमात्मा ब्रह्माण्ड नै हजुरको हृदयमा आत्मामा शिरमा हुनुहुन्छ भने तपाईँ हरेस खाएर के गर्नु? कसैले भन्नुहुन्छ मलाई यो गर्ने दिनु भएन भगवान्ले, मलाई यहाँ जाने दिनु भएन, यो गर्नु भएन, मलाई यो बोल्न दिनु भएन, होइन। मन शान्त गर, शुद्ध गर। हाम्रो शरीर कहिले पनि शुद्ध हुँदैन, कहिले पनि चोखो हुँदैन। जति नै नुहाऊ, जति नै जल खनाऊ, जति नै पनि गङ्गा सागरमा गएर डुब्की मार, हाम्रो शरीर कहिले पनि शुद्ध हुँदैन। किनभनेदेखि जति नै शुद्ध भए पनि हाम्रो पेटभित्र के छ त? नर्क छ, फोहोर छ, मैला छ। बाहिरी आचरण गरेर के गर्ने? मन शुद्ध गरौँ, भित्री हृदयलाई चोखो बनाऊ, भित्र हृदयको मन मैलोलाई हटाऊ, अन्धकारलाई हटाऊ, अनि मात्र चोखो हुनुहुन्छ। अनि त्यसपछिबाट तपाईँले नाना थरीको फुल, नाना थरीका वस्त्र अलङ्कार, नाना थरीका पूजापाठ गरेर भगवान चोखो हुनुहुन्न। हृदयबाट भगवान बोलाउनुहोस्, भगवान अवश्य आउनुपर्छ, भगवान अवश्य नै आउनुहुन्छ। एउटा जल लिएर सङ्कल्प गरेन भगवान अगाडि आउनु पर्यो भन्नुहोस्, तपाईँले त्यो जल जहाँ राख्नुहुन्छ भगवान त्यहीँ आउनुहुन्छ। हामीले बोलाएपछि भगवानका भक्ति हौ, हामी मनुष्य मानव, हामीले बोलाइसकेपछि भगवान अवश्य आउनुहुन्छ, आउनै पर्छ। भगवानलाई यो भगवान यो बाचामा बस्नु भएको छ। तर बोलाउनेमा भर पर्छ कि कतिको सत्यता छ, कतिको सत्य छ। सत्य लिएर सत्यताले बोलाउनुहोस्, भगवान प्रकट हुनुहुन्छ। ढुङ्गाबाट पनि मूल फुट्छ, यो सत्य हो। तर विश्वास हुनु पर्यो, विश्वास हुनु पर्यो, अटल हुनु पर्यो आफ्नो। भगवानले कहिले पनि भन्नुभएको छ मेरै सेवा गरेर बस्छ। भगवानलाई 5 मिनट मात्रै हृदय मनदेखिबाट आत्माबाट सम्झेर आफ्नो कर्म गर। अफिस जाने अफिस जाऊ, घरको सेवा गर्ने घरको सेवा गर, गृहिणी आमा बुवा जो जति हुन्छ आफ्नो कर्म गर। कर्म गर्नलाई कसै पनि, किनभने कर्म लिएर आएका छौँ, कर्म सिद्धि गर्नुपर्छ, कर्म साकार गर्नुपर्छ। तर जतिखेर पनि भगवानलाई पुकार्न सक्छौ, भगवानलाई निश्चित ध्यान त्यो समय तोकेको छैन। 5 मिनट 10 मिनट कति समय छ, तर चोखो मनले एकदम चोखो भावले, सद्भावले, एकदम विश्वासका साथ, अटलका साथ पुकार गरेर एकैछिनमा भगवानको दर्शन पाउनुहुन्छ। घन्टौँ घन्टौँ जपमा, घन्टौँ घन्टा ध्यानमा पनि बस्नु पर्दैन, किनभने यो कली हो। कलीमा साक्षात अहिले जे बोलेको छ त्यो भर्खरै पुरा हुन्छ। हाम्रो पूर्वजहरूले भन्नुहुन्छ मैले नदेखे पनि मेरो पुस्ताले देख्लान्, यस्तो भएको मेरो चित्त दुखाएको तिमीलाई पनि भलो हुने छैन भन्नुहुन्थ्यो। त्यो नाति पुस्ताले देख्थ्यो। तर अहिले कलीमा मेरो चित्त दुखाएको छ पख तिमीलाई भनेको 3 दिन हिजमामा 24 घन्टामा देखेको हुन्छ, देखेको हुन्छ कि हुँदैन? हो। त्यही भएर कसैको चित्त नदुखाऊ, कसैको हृदयलाई ठेस नपुर्याऊ, हामी झुकौँ। हामीले जब अरूलाई नमस्ते गर्छौँ तब अरूबाट नमस्कार पाउँछौँ हामीले।
हो कि होइन? जब हाम्रो शिर झुक्छ तब अरूले पनि शिर झुकाएर हामीलाई मान्नुहुन्छ। हाम्रो सत्यता भनेको के हो त भन्दाखेरि नम्र हो। हामी सबैसँग झुक्नुपर्छ। देवी देवता शिरमा हुनुभएको मान्छेको घमण्ड कहिले हुनु हुँदैन। घमण्ड त्याग, रिस त्याग, लोभ लालच त्याग, असत्यको कहिले पनि साथ नदेऊ, सत्यलाई साथ देऊ, सत्य धर्मलाई सत्य भक्ति भाव राख, कहिले पनि दुःख पाउने छैन। क्षणिकले दुःख आए पनि त्यो क्षणभरमा हटेर जानेछ। हृदयदेखिबाट पुकारा गर्नुहोस्, अवश्य नै सक्छ। त्यसलाई ठुलो भन्नुभएको छ भगवान्, म ठुलो भन्नुभएको छैन। किनकि मनुष्यले भगवानको सेवा गर्नुहुन्छ, पूजा आराधना, भगवानको भक्तिभाव गर्नुहुन्छ र भगवान्ले मनुष्यलाई ठुलो बनाएको हो। भगवान्ले कहिले पनि म ठुलो भन्नु भएन परमात्माले, ब्रह्माण्डले। तर मनुष्य आफै भगवान भन्दा म ठुलो भएँ, भगवान शक्ति म खेलाउन सक्छु, फेरि मैले तथास्तु गरेँ, मैले शराब दिएँ भने शराब लाग्छ, ऊ गरेँ भने। ऋषिमुनिले त कति कति तपस्या गर्नुभएको थियो। हाम्रो पूर्वजहरूले ऋषिमुनिहरूले सयौँ वर्ष तपस्या गरे।